हामी जस्तो युवाहरूलाई अगाडि बढाउनलाई के सपोर्ट गर्छन् भनेर मैले सुरुमा सोचेर यो व्यवसायमा छिरेको होइन। तर पछि चाहिँ व्यवसायमा छिर्दाखेरि व्यवसाय गर्दा गर्दैखेरि हाम्रो नगरपालिकामा दर्ता छ, घरेलुमा दर्ता छ होइन। नगरमा हाम्रो प्राविधिकहरू हुनुहुन्छ होइन, नगरमा प्राविधिक हुनुहुन्छ तर समयमा प्राविधिक आउँदैन। नगरमा सुविधा छ, हामीले कर तिरिरहेछौँ, तर नगरको मान्छे कहिले आउँदैन। हामीले पोहोर 5वटा गाई बस्तु समयमा प्राविधिक नआएर हाम्रो गएको छ होइन। अनि हामीले व्यवसाय बढाउँदाखेरि हामीले ब्याङ्कसँग लोन चाहिँ लिनुपर्छ होइन, समयमा तिरिरहेको पनि छौँ होइन, समयमा तिरिरहेको पनि छौँ। सुरु सुरुमा अनुदान थियो हाम्रो लोनहरूमा, बिचमा हटियो, त्यो कारणले हामीलाई समस्या भइरहेछ। हामीले निरन्तर दुध उत्पादन गरिरहेछौँ अहिले होइन, दुध उत्पादन गरिरहेछौँ, मेहनत गरेर पैसा कमाएर ब्याङ्कमा ब्याज तिरिरहेछौँ। दुधको रेटको केही भर छैन होइन, औषधिको खर्च दिनदिनै बढ्दैछ, दुधको रेटको केही भर छैन, दानाको रेट पनि यत्तिकै बढिरहेछ होइन। यसमा चाहिँ मेरो गुनासो के छ भने कम्तीमा दुधको रेटमा जब सरकारले कन्ट्रोल गरिरहेछ कि यति दुधको रेट हुनुपर्छ भने दानाको पनि रेट यति हुनुपर्छ भनेर सरकारले केही यसमा टेवा पुर्याउनु पर्यो होइन, ध्यान आकर्षण गर्नु पर्यो। किनभने यसको कारणले हामी जस्ता कृषकहरूलाई समस्या आइरहेछ होइन। प्लस हामीले बजारीकरण गर्न खोज्दैछौँ, तर बिचमा सप्लाई चेनमा विभिन्न खालका मान्छेहरू भएको कारणले होइन खुल्ला दुध बिक्री भइरहेछ। त्यही भएर हामी उद्योगमा पनि कसरी जाउँ होइन, त्यो कारणले हामी उद्योगमा पनि जान सकिरहेको छैनौँ। कम्पिटिसन धेरै भएर हामी जस्तो नयाँ मान्छेलाई त ठुलो ठुला व्यवसायहरूले खाइदिन्छ। तर हाम्रो कृषिमा के भन्छ भने तपाईँ जग्गा ल्याउनु, व्यवसाय आफै सञ्चालन गर्नु, हामी प्रोजेक्ट लोन दिँदैनौँ, सरकारको केही नीति छैन त्यसमा होइन। बिच बिचमा सरकारले भन्छ कृषकहरूलाई अगाडि युवाहरूलाई कृषक के भन्छ अरे, युवाहरूलाई उद्योगतर्फ लैजानलाई हामीले 3%मा युवाहरूको लागि ल्याउँछ 3 करोडसम्मको लोन दिने भनेर ब्याङ्कमा जान्छ, ब्याङ्कले भन्छ त्यो नीति मात्रै सरकारले ल्याएको मात्रै हो, ब्याङ्कमा केही त्यसको होइन, ब्याङ्कमा त्यसको लागू छैन अरे। मेरो फर्ममा यस्तो यस्तो समस्या आएको छ, भाइ हाम्रो अफिसियल टाइम छ, हामी बेलुका आउँछौँ। तपाईँको बेलुका गएपछि गाई मर्यो भने फेरि के भन्छ, हाम्रो भाइ जागिरै त्यही हो, हामी समयमा आउँदैनौँ, नगरबाट केही पहल छैन होइन। हाम्रो त पुँजी डुबिरहेछ नि त, किसान त डुबिरहेछ नि। म अहिले भर्खर 25 वर्षको भएको छु, 5 वर्षदेखि व्यवसाय सञ्चालन गरिरहेको छु। अस्ट्रेलिया नगएर, विदेश नगएर यहाँ देशमा के गर्नु भनेर म यहाँ बसेको। तर यति सरकारको नीति कस्तो छ भने 35,000 बजारमा 30,000 पर्ने हाम्रो एउटा सानो च्याप कटर यहाँ सरकारले नगरपालिकामा 50% अनुदानमा 28,000 तिर्नुपर्छ होइन। 28,000 जुन मेसिन बजारमा हामीले आफै लिन जाँदाखेरि 30,000 पर्छ, त्यो सरकारले 50% अनुदानमा पनि 28,000 लिइरहेछ भने सरकारले के गरिरहेछ होइन। हामीले अहिले भनेको हामीलाई कम्तीमा पनि 10 बिघा जतिको घाँस लाउनुपर्छ होइन। हामीले भनेको अहिले हाम्रो गाईबस्तु अहिले।
धेरै कुराहरू सिकेकोमा खुसी लागेको छ। त्यस्तै आजको कार्यक्रममा हामीले नौलो कुराहरू जुन हामीले नसुनेको कुराहरू, CSR भन्ने कुरा, ट्रेडमार्क भन्ने कुरा, एचिकोन भन्ने कुराहरू हामीले यो थाहै नभएको कुराहरू आजको कार्यक्रममा सिक्न पायौँ। सायद हजुरहरू व्यापारीहरूलाई त थाहा थियो होला र यहाँ महिला दिदीबहिनीहरूलाई त पक्कै पनि थाहा नहुन सक्छ, भर्खर बाहिर निक्लिनु हुँदैछ उहाँहरू। र आज यो कुरा सिक्न पायौँ, सुन्न पायौँ, धेरै हामीलाई यो सौभाग्य प्राप्त भएको कुरा हो। र यो महिला दिदीबहिनीहरूको हकमा म के भन्न चाहन्छु भने हाम्रो नेपालमा झन्डै 3 करोड जनसङ्ख्यामा 15 लाख चाहिँ हाम्रो गृह श्रमिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जसमा 54% चाहिँ हामी महिला दिदीबहिनीहरू छौँ। र त्यसमा पनि आज नेपाल सरकारले तोकेको रकम चाहिँ महिला दिदीबहिनीहरूले पाउन सक्नु भएको छैन, जसमा प्रति घन्टा 77 रुपियाँको हिसाबले 15,000 रुपियाँ पाउनुपर्ने महिला दिदीबहिनीले पाए जस्तो नि, तर त्यो पाइराख्नु भएको छैन। अहिले पनि समानता छैन, महिला र पुरुषमा चाहिँ भिन्नता छ। हाम्रो हक पाउनेमा, हाम्रो अधिकार पाउनेमा हामीले समानता तलब पाइरहेका छैनौँ। यसको लागि हामीले अगाडि बढ्दै जानुपर्छ। उहाँ दाइले अघि कुरा गर्नुभयो, महिला दिदीबहिनी गृहिणीहरूले सपोर्ट गरेर उहाँहरू अगाडि बढ्नुभएको। अब हामी चाहन्छौँ उहाँहरूले सपोर्ट गरेर हामी महिला दिदीहरू पनि अगाडि बढ्छौँ। यो त पाटो दुईजना बराबर भएर अघि बढ्ने। अहिले हामी 33% छौँ भने हामी 54%मा पनि पुग्न सक्ने हाम्रो इच्छा छ होइन। र उद्योगकै कुरा गर्नु पर्दाखेरि आज हामीले कोसेली घर खोलेका छौँ। आज नगरपालिकाले विभिन्न रङ्गेली वडा सम्पूर्ण वडामा चाहिँ 9वटा वडामा चाहिँ महिला दिदीबहिनीलाई उद्यमी बनाउनको लागि धुपको ट्रेनिङ, बटारीको धुपको ट्रेनिङ, जुत्ताको ट्रेनिङ, सरफ साबुनको ट्रेनिङहरू दिइराख्नु भएको छ। यसको लागि हामीले कोसेली घरमा ल्याएर उहाँहरूको प्रोडक्ट महिला दिदीबहिनीहरूलाई उद्यमी बनाउनको लागि उहाँहरूको हामीले त्यहाँ राखेको छौँ। नगरपालिकाले हामीलाई एउटा सटर दिनुभएको छ, सहयोग गर्नुभएको छ महिला दिदीबहिनीहरूलाई अगाडि बढाउनको लागि। र त्यसमा हामीले राखेका ती जुत्ताहरू उहाँहरूले 35 जोड ल्याएर दिनुभयो, त्यसमा हामीले एक हप्तामा 7 जोड बेचिदियौँ। र टेवा स्वरूप उहाँहरूले चाहिँ अलिअलि सबैजना सिकेकोलाई चाहिँ कच्चा पदार्थ दिनुभएको थियो। उहाँहरूको त्यो कच्चा पदार्थ सकियो, अब उहाँहरूले त्यो बेचेर चाहिँ उपलब्ध गराएर त्यति ल्याउनु भएको छ। धेरै राम्रो कुरा अहिले हाम्रो कोसेली घरमा दिदीबहिनीहरूले बनाउनु भएको सामानहरू चाहिँ राख्ने गरेका छौँ। अब उहाँहरूलाई चाहिँ त्यो दिदीबहिनीहरूले उहाँहरूले जति नगरपालिकाले टेवा स्वरूप अलिअलि दिनुभएको थियो त्यसको उहाँहरूको सक्यो। म पनि अब यहाँ राख्ने हाम्रो अब रङ्गेलीमा अहिले वाणिज्य आउनुभएको छ, सिंह आउनुभएको छ, उद्योग घरेलुबाट आउनुभएको छ, उहाँहरूले पनि केही सपोर्टहरू गरिदिनुहुन्छ भन्ने पनि दिदीबहिनीलाई आश गर्दछु। हुन त हाम्रो संस्था दर्ता भएको छैन घरेलुमा, अब छिटै नै हामी गर्नेछौँ। र आजको यस कार्यक्रममा ल्याउनको लागि आज धेरै यो विराटनगरमा भइराख्ने कार्यक्रम यो पहिलोपटक रङ्गेलीमा भएको व्यापारी सङ्घलाई चाहिँ जम्मा पाएर यो चाहिँ यसमा गठन गरिएको थियो। यहाँनिर घरेलुको गठन समिति गठन गर्दा धेरै घम्साघम्सी भयो। यहाँ कालीचरण दाई अध्यक्ष, म पनि यसको कोषाध्यक्ष हौँ है। र एकदम घम्साघम्सी पनि लाग्छ मलाई। 90जना सदस्य चाहिँ कोही उपस्थित हुनुभएको छैन त्यतिखेर चाहिँ घम्साघम्सी त्यो उपस्थित हुन काम गर्छु र गर्नमा फरक पर्छ है। र यतिको पनि आज आएको छ दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई शुभ कामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद शान्ता श्रेष्ठ।